दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। हामी लडेका छौँ, मरेका होइनौँ, फेरि उठेर प्रतिगमनलाई पराजित गर्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीको घोषणा। अघिल्लो सरकारले मुलुकलाई ग्रे लिस्टमा पार्यो, हामी निकाल्ने क्रममा रहेको अर्थमन्त्रीको भनाई। विद्यादेवी भण्डारीले भनिन्, एकै निर्वाचनले कम्युनिस्ट आन्दोलन सकिँदैन, जबज आज पनि सान्दर्भिक छ। आयोगलाई रमेश लेखकको प्रश्न, के आधारमा मानव अधिकार उल्लङ्घनकर्ताको संज्ञा दिइयो मलाई? ग्रे लिस्टबाट नेपाललाई हटाउन इमान्दार र दक्षपूर्वक काम गरिरहेको सरकारको भनाई। आगोसँग खेल्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपाका नेता वर्षमान पुनको चेतावनी। भदौ 23 र 24मा प्रतिगामी षड्यन्त्र भएको ओलीको दावी। केपी ओलीसँग प्रचण्डको प्रस्ताव पार्टी एकता गर्ने हो, सहकार्य भने आजैबाट थालौँ। हामीले असाधारण काम गरेका छौँ। नेकपा एमालेका नीतिहरू एकदमै सही भएको केपी शर्मा ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई टक्कर दिन 6 वर्षपछि ओली, प्रचण्ड, माधव कुमार नेपालको कसरत। जनताहरू कति झुक्काउँछन् त यी नेताहरूले, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसको प्रश्न, विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारले कलिला बालबालिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको झोला किन बोकाउँदैछ? सडकमा खाल्टो भेटी राज्यले पनि 1 लाख जरिमाना तिर्नुपर्ने ज्ञानेन्द्र साईको भनाई। नेकपा एमाले भने विष्णु पौडेललाई तुरुन्तै रिहाई गर्नु पर्यो। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली तानाशाही भएको झलनाथ खनालको भनाई। चुनाव अघि मिलेको भए 100 सिट कटाउँथ्यो, अझै पनि वामपन्थी एकताको विकल्प नभएको झलनाथ खनालको टिप्पणी। गृह मन्त्रालयको व्यक्ति हो भन्दै प्रहरीमा अनागृत पहुँच राख्ने युवक समातिए। वामपन्थी सहकार्यमा ढिलाइ गरे भयानक दुर्घटना हुने प्रचण्डको भनाई। कुराले चिउरा भिज्दैन, व्यवहारमै कम्युनिस्ट एकता गर्नुपर्ने माधव कुमार नेपालको भनाई। र दर्शक महानुभावहरू, लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर प्रतिगमनलाई पराजित गर्नुपर्ने केपी शर्मा ओलीको भनाई। भरममा छैनौँ, प्रतिगमनको सिलसिला जारी भएको ओलीको टिप्पणी। झलनाथको प्रस्ताव, आजकै दिनबाट वामपन्थी एकतालाई अगाडि बढाउँ, सिंहदरबारमा रजगज गर्नेहरूको बेहा। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रवैया अझै उस्तै देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले निर्वाचनमा धक्का खाए पनि समाप्त नभएको भन्दै फेरि उठेर प्रतिगमनलाई पराजित गर्ने भनेका छन्। हामी लडेका छौँ, मरेका होइनौँ, फेरि उठेर प्रतिगमनलाई पराजित गर्छौँ। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिगमनको संज्ञा दिँदै यस्तो भने। आइतबार काठमाडौँमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै केपी ओलीले जननेता मदन भण्डारीले छोटो समयमै नेपाली कम्युनिस्ट आन्दोलनमा असाधारण योगदान दिएको बताएका हुन्। उनको जीवनकाल छोटो रह्यो, छोटो समयमै उनले असाधारण काम गर्नुभयो र इतिहासलाई प्रभावित पार्नुभयो ओलीले बताए। ओलीले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका समाजवादी शासन पतनपछि विश्वभर कम्युनिस्ट आन्दोलन सङ्कटमा परेका बेला मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादको अवधारणामा अघि सारिएको स्मरण गरे। त्यस्तो अवस्थामा हामीले जनताको बहुदलीय जनवादको प्रकाशनमा एउटा बाटो लियौँ ओलीले भने। उनले एमालेमा नीति सही रहेको दावी गर्दै पार्टी कुनै विचार वा नीति परिवर्तन गर्न एकीकरणको छलफलमा नरहेको बताएका थिए। उनले भने, हाम्रा नीतिहरू बिल्कुल सही छन्। राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सबै क्षेत्रमा हामी सही नीति निर्धारण गरेको ओलीले बताएका छन्। अहिले एमालेको गन्तव्य समृद्ध नेपाल, खुसी नेपाली भएको उल्लेख गर्दै त्यसलाई नै समाजवादको व्यावहारिक रूपका स्वरूपमा व्याख्या गरेका हुन्। हाम्रो गन्तव्य समृद्ध नेपाल, खुसी नेपाली हो, समाजवाद भनेको यही हो ओलीले बताए। उनले वर्तमान सरकार प्रतिगमनको उपज भएको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिलाई कमजोर पार्ने उद्देश्यका साथ वैधानिक सरकार हटाइएको दावी गरेका छन्। ओलीले एमाले विरुद्ध झुटा प्रचार, अफवाह र चरित्र हत्या गरेर जनतामा भ्रम सिर्जना गर्न लागेको पनि आरोप लगाएका छन्। हामीले देश बर्बाद पारेका होइनौँ, झुटा प्रचार र हामीलाई बदनाम गर्ने।
र चरित्र हत्या गर्ने काम गरियो। हामी अहिले लडेका छौँ तर मरेका होइनौँ। फेरि उठ्छौँ, प्रतिगमनहरूसँग लड्छौँ र पराजित गर्छौँ। हाम्रो विजय अवश्यम्बी छ, ओलीले भने। उनले वर्तमान सरकारले संविधान विपरीत अध्यादेश ल्याएको, श्रमिक अधिकार कमजोर बनाएको तथा राष्ट्रिय हित विपरीत गतिविधि गरेको आरोप लगाउँदै लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई प्रतिगमन विरुद्ध एकजुट हुन समेत आह्वान उनले गरेका छन्। यसैबीच यता अघिल्लो सरकारले मुलुकलाई ग्रे लिस्टमा पार्यो, हामी निकाल्ने क्रममा रहेको अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टबाट हटाउनका लागि सरकारले दक्षताका साथ काम गरिरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको सामान्य छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले उक्त कुरा बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता आयोगलाई रमेश लेखकले प्रश्न गर्दै के आधारमा मानव अधिकार उल्लङ्घनकर्ताको संज्ञा दियो भनेका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 को घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन सहितका संलग्न श्रव्य दृश्य र लिखित प्रमाणहरू माग गरेका छन्। शुक्रबार आयोगको कार्यालय हरिहर भवन पुगेर लेखकले प्रमाणित प्रतिलिपि सूचना उपलब्ध गराई पाऊँ भनी निवेदन दिएका थिए। आफूलाई मानव अधिकार उल्लङ्घन गरेको भनी आयोगले गरेको निर्णयप्रति असहमति रहेको भन्दै के कस्तो आधारमा ग्रहण गरी मानव अधिकार उल्लङ्घनकर्ताको संज्ञा प्रदान गरियो भन्नेमा लेखकले समष्टिगत जानकारी समेत खोजेका छन्। उक्त विषयको जानकारी प्राप्त गरी मानव अधिकारसँग सम्बन्धित राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरममा आफ्नो पक्ष प्रस्तुत गर्न चाहेको उनको भनाइ छ। भदौ 23 र 24 को घटनाबारे आफ्नो पक्ष सार्वजनिक गर्न साथै आवश्यक देखिएमा संवैधानिक र कानुनी उपचारको बाटो अवलम्बन गर्ने रमेश लेखकले निवेदनमा लेखेका छन्। लेखकले आयोगबाट आयोगले सदस्य लिली थापाको संयोजकत्वमा अनुसन्धान तथा छानबिन समिति गठन गर्दाको कार्यदेश सहितको सम्पूर्ण निर्णय उक्त समितिले तयार पारेको प्रतिवेदन र प्रतिवेदन संलग्न श्रव्य दृश्य एवं लिखित कागजात लगायत सम्पूर्ण विद्युतीय र लिखित प्रमाणहरू, प्रतिवेदनको आधारमा आयोगले गरेको निर्णय र आयोगले सरकारलाई प्रेषित गरेको सिफारिस सहितको प्रतिवेदन माग गरेका छन्। यता दर्शकवृन्द, विद्यादेवी भण्डारीले एकै निर्वाचनले कम्युनिस्ट आन्दोलन सकिँदैन, जबज आज पनि सान्दर्भिक भएको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद जबज आज पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै भण्डारीले कुनै एक निर्वाचनको परिणामका आधारमा कम्युनिस्ट आन्दोलन वा जबजको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न नहुने धारणा राखेकी छन्। उनले नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष नेताहरूलाई एउटै मञ्चमा ल्याएर विचार विमर्श गराउनु समय सापेक्ष र सान्दर्भिक भएको बताउँदै यसले आन्दोलनको ऐतिहासिक समीक्षा र वर्तमान चुनौतीबारे साझा सोच निर्माण गर्न मद्दत पुग्ने समेत विश्वास व्यक्त गरेकी छन्। यसैबीच दर्शक महानुभावहरू, आगोसँग खेल्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई वर्षमान पुन अनन्तले चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद समेत रहेका वर्षमान पुनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संघीयताका सन्दर्भमा अगाडि सारेको पछिल्लो प्रस्तावलाई अवसरवादी र आत्म असान्दर्भिक संज्ञा दिएका छन्। आइतबार सङ्घीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहेका पुनले राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्ला राजनीतिक चरित्रले जमातको अपमान गरेको समेतले टिप्पणी गरेका छन्। रासपाले निर्वाचनका बेला।